आज चाहिँ हामी यहाँदेखि सुरुवात गर्दैछौँ ब्लगको। अनि यहाँ म चाहिँ यहाँ सजाउनु लागेको, यो अहिले पुरा बनिसकेको छैन कि यहाँ सनफ्लावर बनाउँदैछ नानीले, तर पुरा बनिसकेको छैन। त्यो आमाले हेर्नु न, यस्तो यस्तो कविताको आइडिया यस्तो यस्तो बनाउनु भएको रहेछ। यो यत्तिकै टिक्दैन रहेछ, यो यत्तिकै राख्नु खोजेको मैले। अब यसमा चाहिँ म इट्टा भर्छु। Good morning. यो सबभन्दा प्यारो प्यारो अरे, पहिला उठ्ने बित्तिकै ठाउँ ठाउँ गएर सबलाई गुड मर्निङ गर्छ उसले। यति बानी ठिक छ उसको, राम्रो। नसुने पनि कोट्टा कोट्टा गुड मर्निङ गर्छ। यहाँ उसको बर्थडे आज, नुहाएर निस्किसकेछ। अनि हाम्री आमा के गर्दै हुनुहुन्छ?
तार लामो भएछ, तार काटिदिनु पर्यो।
धेरै छोटो नगर्ने आमा। हामी चाहिँ यहाँ इट्टा खोजेको, इट्टा खोजेको, हामी चाहिँ इट्टा खोजेको है।
यिनीहरू त जोडी पो भएछ त।
मेरो सुन्दर सुन्दर हात, वाउ, कैँची चलाएर साथीहरू मेरो हात यस्तो भएछ।
यसरी यो ह्याङ्गिङमा यसरी ह्याङ्गिङ गरे पनि हुने रहेछ है, ह्याङ्गिङ गरे पनि राम्रो देख्ने रहेछ।
आमाको त बाहिर बाहिरै हो है आमा, तर यो अलिकति फिनिसिङ भएको छैन नि है। यो फुल अलि राम्ररी भएको छ, यस्तै राम्रो भएछ, त्यो ऊ भएन क्या,
के भयो ऊ भयो
मतलब फिनिसिङ आएन क्या फुल, मतलब यस्तो उयो यहाँ यो त राम्रै भएछ, ऊ यस्तोहरू छ नि। मिलाउँदै हुनुहुन्छ आमाले। ओहो कटिङ यसले भन्दा अर्कोले काट्छ खोइ, यस्तो यस्तो घुमाउनु पर्छ होला नि आमा।
के
खुल्याउनु त म काटिदिन्छु।
काटिदिन्छु।
12 बजे भनी भइसकेको, उसले 12 बजे भनी भइसक्यो अरे दिदीलाई ह्याप्पी बर्थडे। आऊ यता भिडियो खिच्नु त्यही छ। नानी मन्दिरलाई ढोक्दैछ त्यहाँ। जे गर आफ्नो के छ त्यो अब हामीले भनिरहनु त पर्दैन। आफ्नो बर्थडेदेखि अबदेखि म यस्तो गर्छु, नराम्रो बानी केही छ भने छोड्छु, राम्रो बानी अपनाउँछु। म चाहिँ उठेर गर्नु पर्यो। ल आमालाई जे गर्ने होला, छोड्नु न, ठाउँ दिनु,
मेरो यो कहाँ राख्नु?
फालिदिनु न ऊ त्यहाँ कुनामा, उसलाई आशीर्वाद दिनुलाई।
ल बेमानी जे चिताएछ त्यो पुरा होस् है।
दिनु मौसममा दिन्छ।
म त मन मनमा दिन्छु, धेरै दिन्छु, एकछिन रुका। आमै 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 हुन्न नि, म त कति कुरा बिस्तारै
मन मनको त झन् एकैछिनमा सकिनु पर्ने हौ। हामीले
बाबु आशीर्वाद ल्याऊ दिदी बाबु। यसले त फेरि आशीर्वाद पो दिन्छ त। अस्ति त मलाई त आशीर्वाद पो दिएको थियो।
जेठो भयो गिटी फुल एउटै कलरको फुल हुनुपर्ने हो कि खास है।
मलाई धेरै मन परेन यो। होइन, कलर कलरको राम्रो छन् कि।
आउनुहुन्छ होला नि भित्र, त्यो लिएर आउन
मैले नि एउटा फोटो खिच्दैन यसो गरेर।
फोटो, आमाको फोटो खिचिदिनु पर्ने। लिएर आएँ, अब कता मिलाउने, यहाँ धेरै कुरा छ, फुलै फुल राख्ने त भएन।
यो त पुरा आँगन सफा गर्नुपर्ने छ।
फुलै फुलको बगैँचामा
यसो साथीहरूले
दिदीको
बिक्रीमा राखेको यो कपडाहरू। छिटो लेगिजको चलन त छैन, युजमा ल्याउँ भनेर चाहिँ लेगिज लगाइदिएको हो।
लगाउनु पर्छ।
सबै कपडाहरू है
पुरानो चलनले।
यता ल्याउन अघिबाट।
मैले ल्याउने हो चलनमा। यो कुर्ता आमाले नलगाऊ भन्नुहुन्छ, मलाई चाहिँ एकदम सजिलो लाग्छ, म त लाउने अझै।
टालेको जस्तो लगायो गरेको छु।
होइन, फेसन हो, फेसन।
फेसन हो क्या आमा। घाम चाहिँ अहिले चाहिँ चर्केछ। अब कविता र म चाहिँ उता, म चाहिँ आमा त्यो दुध थपेर म चिया बनाइदिँदैछु है आमालाई, मिठो गरेर, मिठो गरेर बनाइदिन्छु कि
पिउने मैले। तँलाई खानु मन लाग्छ होला।
लाग्दैन।
म त त्यही खानु मन लाग्छ होला भनेर।
नाइ नाइ नाइ, यहाँ मिलायो हामीले यो। अनि कता गयो यो सानो सानो चाहिँ के, ऊ यहाँ मिलाइदियो, यहाँ मिलाइदियो, अनि यसरी यसरी भयो। यो चाहिँ धेरै सामान धन्दै थुक्ले सर्क्यो साथीहरू। यो सानो धेरै सामान मिलाउनु मन लाग्दैन, फेरि पनि आज चाहिँ गिचिङ गिचिङै नै भयो, होस् यस्तै। अनि यता त सफा गरिसक्यो आमाले, यहाँ पुस्नु भएको, अनि मैले यतातिर सबै सफा गरेँ। अनि अब मेरो कोठा अनि नानीहरूको कोठाको तन्ना फेर्नुपर्ने छ, अरू ठिक छ। उता हेर्न उपर खुटी लाई के गर्दैछ त्यहाँ, आफ्नो क्यालेन्डर हेर्दै रहेछ। मैले चाहिँ यहाँ आमालाई चिया बनाइदिँदैछु। अनि हामी चाहिँ मासु लिन जाने। हामीले मासु साउनमा सबैले मासु बार्नु भएको छ, तर हामीले चाहिँ यो चाहिँ म लिएर उता मेरो हस्बेन्डलाई चाहिँ म मासुको अचार बनाएर पठाइदिनुको लागि हो। अस्ति आउने भाइ मङ्गलबार जाँदै हुनुहुन्छ अरे, र भोलि कि पर्सिमा चाहिँ मैले उता पुऱ्याइदिनु पर्ने हुन्छ, फेरि नाइकपमा पुऱ्याइदिनु पर्ने हुन्छ, पठाउ गरेर पुऱ्याइदिन्छु। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ मुखसुख धोएर नुहाउनु चाहिँ हिजो नुहाएँ, आज नुहाएन होइन। अब कविता र म चाहिँ पारी मासु लिन जाने, अनि त्यो भएर हामीले सोचेको थियो हिजो मासु लिएर त्यो बाहिर चुल्हा बनाएर चाहिँ मासु भुट्ने। मासु भुट्दाखेरिमा त धेरै यो ग्यासहरू खर्च हुन्छ नि त, त्यो भएर चाहिँ बाहिर चुल्हा बनाउला भनेर सोचेको थियो। आज उठ्ने नै ढिलो भयो, 6:30 भयो क्या उठ्दा उठ्दै, शनिबार भनेर मस्तले सुत्दियो। अनि त्यो भएर अहिले जान्छु कविता र म। अनि नानीको बर्थडे, अनि मासु अलिकति बनाउनु पऱ्यो गरेर अब 2-3 केजी 3-4 केजी कति हुन्छ लिएर आउँछु। अनि थोरै जस्तो अचार बनाएर चाहिँ मेरो शिवलाई मिठो बनाएर पठाइदिन्छु। त किनेको त हुन्छ, अलिक तितो तितो हुन्छ कि, त्यही भएर चाहिँ मजाले बनाएर पठाइदिन्छु। अब धेरै त पठाउनु मिल्दैन, किनभने बोक्ने मान्छेले पनि कति धेरैजनाको सामान लानुपर्ने हुन्छ, त्यो भएर चाहिँ सोचेर हामीले पनि अब थोरै दिनुपर्ने हुन्छ नि त, पुऱ्याउनु पठाउनुहुन्छ। अनि हाम्रो यता छलीबली यस्तै छ, दुध छ, म यो निकालेर यसलाई अलिकति पखालेर दुध बसालिदिन्छु। अनि अहिले ठिक छ, म एकछिन यस्तो घाम लागेछ, यस्तोमा त मान्छेको त अनुहार त सत्यानाश हुन्छ त। छोडिदिनु, पहिला चिया खानुहोस् त, चियाको स्वाद लिने होइन त, कति दामी देखेछ चिया। बाबु उम्लिँदैछ है, दुध उम्लिन्छ हस्। यहाँ चाहिँ यो चाहिँ हाम्रो एउटा औँला पानी हो, एउटा चाहिँ दालचिनी पानी हो। यहाँ राखेको छु मैले खानुलाई। अलिक राम्रो बनाउन के गरे हौ यस्तो टी सर्टहरू अलिकति प्यान्टहरू लगाऊ अब राम्रो। त्यो आमाकोमा धुलो जाला है, तिमीलाई टावल सुकाउने हो नि त होइन। कति तिमीहरू झगडा गर्छौ हौ,
के
एउटाले यस्तो हात टाङ्छ पिटुम भनेर, अर्कोले धुलो।
म नि तिजको लागि घाँटी सेतो गर्नु परेको छ है अब।
तिजको लागि घाँटी सेतो।
इधर
मेरो त घिच्रो किन यस्तो कालो होला, मलाई त समझ आउँदैन भनेको।
मासु ल्याउनु।
मेरो पनि कालो छ।
मेरो गोरो छ नि।
तिम्रो त गोरो छ नि त, अब तिमीहरूको यत्रो टिनेजर बच्चाको पनि केटीहरूको पनि ऊ न भयो भने त। आमा चुस्की लिनु न पहिला चियाको।
मेरो सेतो छैन,
कविताको पनि सेतो छ, मेरो मात्रै घाँटी कालो भयो कि के भयो? शिवाले पनि भिडियो कलमा तिम्रो घाँटी चाहिँ किन कालो भएको भन्छ।
मोटापा देखाउनु त। मासु पनि धेरै पराएछ।
फ्यान्टास्टिक
कस्तो आमा?
मिठो, फ्यान्टास्टिक।
भिडियो अफ गर्छु ल, अनि भन्नु ल।
दिदीले चिनी चाहिँ अलिकति धेरै छ।
चिनी अलिकति थपिदिएको नि मैले।
मिठो
मैले चाहिँ क्यामेरा बन्द गरेर आमालाई सोधेको, कहीँ क्यामेराको छेउमा मात्रै हो कि भने, होइन मिठै छ अरे, होइन मिठै छ अरे।
मिठो छ।
ल बाबु तिमी जाने हो र हामीसँग? हामी मासु लिन जानु लागेको पारी। होस् है, दुध अहिले दुध तातिन्छ, दुध खाऊ फेरि। के गर्छौ भन त, आएर खाने हो? ल जाउँ हिँड फेरि। अर्को कटु चेन्ज गर, के लगाउने?
कतासम्म जाने हो?
भत्केको पुल पारी जाने कि? ए होइन होइन, मामाहरूको घरको यतापट्टि अस्ति हामीले उकालोवाला पुल चढ्थ्यौँ नि, ऊ त्यहीँ पारी के, त्यहाँ जाने?
बच्चाहरू पनि आज पिकनिक मनाउनु
ऊ त्यहाँ के होस् न जाउँ है।
राजन दाइकोमा।
ऊ मामाहरूको घरको वल्लोपट्टिको बाटोमा के पारी, त्यो ठुलो बाटो जाने हो?
त्यस्तो त अर्को पनि उम्रिन्छ।
हिँड चल। नानीलाई मैले दुध हेर्नु लगाएको छु, अनि तन्ना झिकिदिनु होला, अनि उसले कतिको गर्छ, अरू नमिलेको म आएर मिलाउँछु क्या।
ल ल ल, म मिलाउँछु नि त।
म एउटा बिस्कुट ल्याउँछु।
ए ल, तिमी बस न त, खाजा खाऊ यहीँ बसेर, हामी आइहाल्छ।
जानु पर्दैन हौ बाबु।
आधी घन्टा पनि हामीलाई त 15 मिनट लाग्ला, 20 मिनट होइन किन।
बाई। बाबु कहाँ जाने?
चप्पल छैन, अब खाली खुट्टा हिँडेँ म। उयो हाँस हो कि के हो कविता? यो बकुला हो, बगुला के पो के है?
बगुला। खै के हो दिदी, बगुला पनि होइन, हाँस पनि होइन। एकचोटि दिन त म मेरो फोटोग्राफीको कमाल देखाउनु। यहाँ रहेछ झन् धेरै। त्यो पर चाहिँ यस्तो खाले चरा छ। हामी चाहिँ मासु किन्नु जाँदैछौँ। आज नानीको बर्थडे। घाम चाहिँ लास्टै टिलिक्कै टल्केको छ कि, त्यही भएर। आज चाहिँ अर्कै बाटो हो यो, दाईहरूको घरको तल साइडको। यस्तो राम्रो राम्रो ठाउँ छ यहाँ, यस्तो ग्राउन्डहरू छ। ओहो हो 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 हो, यहाँ यस्तो हरियाली।
आउन नि बाबु।
यहाँ हाम्रो बाख्रा, ल डराएर भाग्यो पो त। बाख्रा, ए बाख्रा, ल भाग्यो पो। के खिच्ने फोटो? ए दिदी बाख्रासँग
यहाँ त सुक्खा सुक्खै रहेछ, यहाँ भिडियो बनाउनलाई त ठिक छ कविता, त्यो लुगा लगाएर।
जुका आउला नि।
यो त स्कुलको हो नि जग्गा,
स्कुलको जग्गा
ऊ त्यो कलेज बन्छ भनेर।
Angel Art Education Foundation under construction भनेको छ। ऊ एमडिएस त रिजोर्ट पो बन्ने रहेछ दिदी, रिजोर्ट पो बनाएको रहेछ त यहाँ त।
यो ठाउँमा धेरै बन्छ है। ए बनिसकेछ क्या हो नि।
यो त त्यही माथि म्युजियम थियो नि, त्यहीवाला चाहिँ यता रिजोर्ट बनाइछ अहिले चाहिँ।
नासपति ल,
डल्ले खुर्सानी नपठाउनु भेनालाई,
यो होइन हरियो पठाउने
पाकेको पठाउनु न, अचार हालेर झन्। भयो भयो
220 को। ल हामी मासु लिँदै गर्छ त, ऊ गर है, लिएर आइज है। आऊ बाबु दिन्छु। अँ गाड्दै अलि यताबाट, त्यसलाई चाहिँ असर नपर्ने नकोटाउने गरेर गाड्दै। हामीले बाटोबाट यस्तै खालको पहेँलो लिएर आएको छौँ। अस्ति पनि ल्याएको थियो, आमाले रोप्नै भएन छ।
ए फेरि यहाँ अर्को गाड्नु भएछ नि त, फेरि यसले
यतै छेउतिर गाड्दैन कतै। ल आइपुग्यो हामी चाहिँ। ओ my God, कति सुन्दर फुलहरू फुलेछ अहिले त। कविता, दिउँसो त बेसी राम्रो फुल देख्छ
9 बजी फुल्छ अरे नि त।
हो। हामी चाहिँ त्यहाँबाट हामी 5 मिनटमा आउने थियो, आइपुग्ने थियो, तर हामीलाई लाग्यो 20-25 मिनट सेलरोटी जस्तै घुमेर आयो हामी चाहिँ। के गर्दै हुन्छ, हामी त बाटो खोज्न ऊ तलबाट के अर्कै बाटो हिँडे के, यो बाटो कता पुग्दो रहेछ भनेर अर्कै बाटो ट्राई गरेको, 25 मिनट त लाग्यो हामीलाई आउनुलाई हिँडेर।
हिँडेर
ऊ त्यो छैन तल छ नि, यो पुलदेखि यतापट्टि एउटा बाटो जान्छ नि, कहिलेकाहीँ यतापट्टि बाटो बन्द भयो भने यताबाट निस्किनुलाई कता रहेछ पुग्ने भनेर हिँडेको। यस्तो टाइम लाग्यो, यस्तो टाइम लाग्यो, घुम्दा घुम्दा त ठाउँहरू पनि हेऱ्यो। हेर्नु त, थापा पुलपट्टि होइन के, यो सङ्गम पुलदेखि नै फाट उसदेखि नै आएको के।
पुलपट्टि
अलिक तल्लोपट्टि जहाँ कवि सोनीले चाउमिन लिन्थ्यो त, त्यो चाउमिन लिनेको उतापट्टि अलिकति बाटो छ त, त्यहाँबाट गएको। ल, नानीको साथीहरू पनि आइपुगेछ। पोहोर त युनिका थियो है।
साथीहरू, आज सोमीको बर्थडे।
ल, उनीहरूले बलुन राख्दैछ। किन खुल्दैन तिमीलाई त? हजुर, यस बलुनसँग डराउने मान्छे त किन हो? मेरो मस क्लियर आएन। चाहिँ दाल उसिनिसकेको छौँ, अब फ्राई गर्ने ए झान्नु पनि छ। भाग्यो। औषधि पुछेको छैन त्यहाँबाट। यो चाहिँ मेरो चाहिँ मासु बन्दैछ हाम्रो।
नछुनु नि त त्यो।
त्यो कुनामा नछुनु नि। के चिज? अमृत? अँ, अमृत।
कतिको हो?
बिग मार्टमा चाहिँ, बिग मार्टमा यति चाहिँ टाँस्यो, फुटाएर यिनीहरूले भुइँतिर रङ्गीचङ्गी बनाइसक्यो। तिमी चाहिँ केही नगर्ने, साथीहरूलाई मात्रै काम गराइराखेको?
कस्तो डिजाइनले फुटेको है।
के रहेछ? ए, यसको भित्र चाहिँ रहेछ होइन नि त्यो सम।
पाँच पिसमा चाहिँ। नमस्ते दाइ, कता हुनुहुन्छ?
को आउनु भयो अरे?
सामान खोज्नु ल्याएर के उतापट्टिको हाम्रो सोध्ने रहेछ अस्ति फर्सी पनि
ए ए ए ए ए उता, ए उतापट्टिको टनेल चाहिँ हाम्रो सोच्नु भयो होला नि। ए ए ए कहिले फर्सी माग्नु आउनुहुन्छ अरे। तर यतातिर त सब्जी लगायो भने बिक्री त हुन्छ, ठाउँ छैन यस्तो सब्जी लगाउने, यति आफूलाई पुग्छ। मकै आज मकै उ गरेर खाने भनेको पनि भ्याएन। अर्को शनिबारसम्म त सुक्छ पनि होला, पाक्छ, छिप्छ होला है।
छिपी जान्छ। यी
यो त कुकुरी कहाँ जस्तो पो छ त।
निङ्रो
अब छिपिसक्छ होला। हाम्रो त जुरेलीले खुर्सानी पनि खान्छ। हिँडेको तिमीहरू? चप्पल लाएर जाने हो? चप्पल दिन्छु नै त अर्को। यस्तो चप्पल चाहियो?
हामी जाँदै यस्तै मात्रै छ।
होइन होइन, तिमीहरू फेरि त्यहाँ गएर टिकटकहरू बनाउनुले आफ्नै जुत्ता लगाएर जाऊ है, फेरि राम्रो देख्दैन नि त।
यतै लग।
होइन, म चाहिँ हिँड्नुलाई मात्रै दिन्छु भनेको, फेरि राम्रो देख्दैन नि त टिकटकहरू बनाउँदा। लुगा टिपेर त्यहाँ राखेको।
उता उकालोतिर जाऊ फेरि
नानी धेरै हल्ला नगर, राम्ररी जाऊ है। फेरि आ इ गर्छ नि त केटीहरू फेरि माथि उ त्यहाँ उयो यो बिचको ठाउँमा जाऊ है, म आउँछु नि तिमीहरूको पछि पछि।
टिङ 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 नहाँस्नु है। चप्पल खै त
आऊ जा, आउनु दिन्न कि यसले फेरि। चुप्पो लाएर जान्छु म तिमीहरूको त्यहाँ जासुस बनेर। ल राम्रो त्यहाँतिर घुमेर छिटो आइहाल। मकै न बाबुको दाँत जहिले भन्छ।
मेरो दाजु
चुक्कुल खोला, चुक्कुल खोल्यो नानी, त्यो ढ्याप गरिराख ढोका।
चिसो चासो खाएर गयो हुन्थ्यो।
मैले भर्खर त फ्रिजमा हालेको थियो, बिर्सेछु अघि। स्कुटर यस्तै होस् है आमा, कतिचोटि म हटाउने, यस्तै होस्। आफ्नै कसले भन्छ के भन्छ र हामीलाई।
किन
जुत्ता त फेरि दुइटाले त छोडेर गएछ यहाँ। ए छोडिदिनु आमा, आउनु भित्र खानाको उ गरौँ। अब मुन्टो मुन्टो रे मुन्टा पकाउने लागेको यहाँ उतापट्टि अघि यहाँ त हेरेको थियो नि त आमा, बत्ती गएको थियो। अनि अब म भिडियो एडिट गर्नु पर्ला, कति हुन्छ।
बत्ती गएको थियो र दुइटा बालेको।
हाम्रो नानीको चाहिँ चक्लेट केक रहेछ।
केकसँग त एउटा केक काट्ने चक्कु त फ्री दिनुपर्छ कि है?
चक्कु दिइनँ है, त्यहाँ स्पेसल बर्थडेको लागि भनेर लिँदैन होला नि त, त्यही लेखिदिएको हो नि त। लेख्नु त बर्थडे त हुनुपर्ने। खोइ त चक्कु पनि पाएनछ यस्तै।
यही त हुन्छ भएको।
रुक न एकछिन, आमा आउनु देऊ न।
ल
अब नानीको बर्थडेको हामी काट काट काट।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Somiya. Happy birthday to you.
तिमी खाऊ पहिला।
हामीले खाइँदैन।
तिमी त नानी कस्तो छ भने अनि हात पनि के गर्यो? टिका लगाइदिउँ।
म त यो टिका पो लगाउने हो त।
सबलाई खुवाइदेऊ, साथीहरूलाई पनि।
साथीहरूलाई खुवाइदेऊ। पक पक मुख टालिदेऊ है। अब
पक पक मुख टालिदेऊ टालिदेऊ।
केक त मिठो रहेछ हौ। खोइ त, ए हट्नु, के उनीहरूलाई खिलाएको?
अरे म त बिर्सेँ।
हाम्रो भ्लग बन्दैछ त्यहाँ।
दुइटालाई एकैचोटि खिलाइदिएको कि उसले?
ल आमा ऊ लगाइदिनु, टिका लगाइदिनु।
कसलाई पनि अगाडि पछाडि गरेर।
ल पुरा चिताएको पुगोस् नानीलाई, राम्रो कुरा पुगोस्।
राम्रो कुरा। फेरि उसले त नराम्रो नराम्रो कुरा मात्रै जान्छ, जुत्ताहरू पनि।
भयो। अमेरिका।
अमेरिकन। अमेरिकन।
अस्ट्रेलिया।
तपाईँ हजुर बाँड्नु न।
ए बाँट न।
मलाई बाँड्न आउँदैन कि।
ए जसरी बाँड्छ त्यो ठिक छ।
म पनि लगाइदिन्छु।
ल घर किनेर बस्नु।
दुईटा हातले पो थप्छ त नानी।
हामी त गिफ्ट केही लिएन।
दुइटा ए सरी।
ल नानी, तिमी पनि बस किन्नु है, अनि साथीलाई लिनु आउनु फेरि।
हो यस्तरी हेर, यस्तरी।
अर्को बर्थडेमा बसमा
हो
मेरो सामान पनि 25 रुपियाँले बस किन्छ होला।
म त लिएन, म त यतिकै लगाइदिन्छु है।
ल ल,
सबैले फुल टिप्नु लाग्यो भने त पुरा खाली हुन्छ नि त दिदी।
मेरो फुलै सक्छ नि फेरि।
तिमीलाई म पनि त्यसकै माथि गरिदिनु, फेरि रङ्गी चङ्गी होला नि।
गालामा लगाइदिने, नाकमा लगाइदिने।
कहाँ होली खेलेर आयो भन्ने हो फेरि।
प्लेट पनि क्या दामी छ नि।
हुन्छ, हामी डर पार्दैन, यस्तै हो।
ल धेरै त छैन। तिम्रो पनि आउँदैछ नि अब 10 दिन पछिमा बाबु,
हाम्रो बाबुको बर्थडेमा पनि आऊ है।
20।
हुन्छ, आउनु कि नआउनु?
घरबाट आउनु दिनु पर्यो ल नि।
ढोका हात।
जबरजस्ती ढोकामा।
यसले त ढोक्दैन पनि,
ल यही त्यो हो तिम्रो लागि
अघि नै लगाए।
अर्को पनि ल्याइदिएको छ उसलाई, कपाल राम्रो बनाउने रे, तेल रे, तेल रे, अनि सिरम ल्याइदिएको छ, भित्र छ, त्यो चाहिँ निकालेन।
आशीर्वाद।
अब थपेर दिन्छु ल पहिला। अब यति आयो कि।
चुप्पो लगाएर हालेर देऊ न हौ कसलाई।
ल
ल भयो हाम्रो चाहिँ।
ल
कस्तो आयो भ्लग? राम्रो आयो?
ए बेसी
त्यही राख न।
मलाई त यो काँचो अन्डा ठस्स बनाउँछ नि, मन पर्दैन त। किन?
के
बाबु तिमी खान्छौ? चिसो नखाऊ भनेको। ल आज सुट तिमीलाई खाऊ।
सिधै घर घटाइ घट्यो।
तँ खाने कि नै?
हाम्रो त उ छ
एक्सट्रिम।
एक्सट्रिम।
ए छुट्यो के यो? यता
अब भिडियो खाएर मिठो पनि हुन्न होला।
ए केक
पहिला पहिला मैले यो सोच्थेँ कि यो त मात्ने चिज पो होला भनेर सोच्थ्यो।
टेस्टी आएन है।
मैले फर्स्ट
ए बियर होइन, 0% एल्कोहल छ नि त। मान्छेहरूले कतिले सोध्छ बियर भनेर, होइन यो।
नै मैले सोच्थेँ, मैले फर्स्ट टाइम अस्ति मात्रै खाएको, मैले खाएको थिएँ नि त यो चिजहरू।
बच्चाहरूले खानुहुन्न, प्रेग्नेन्सीले पनि खानुहुन्न।
फुटबलवाला गेम थिएन?
बाबु यो खाने?
वर्ल्ड कप सकिसक्यो। वर्ल्ड कप खेल्छ भने
ल
अनि त्यत्रो छ कि त्यही
तर
मलाई त खान्न।
ट्रफी थियो।
नखानु न आमा, नखानु त।
तिमीहरूलाई थपिदिन्छु ल। यो हाले कविता आफ्नै मोमो हालेर गर है।
गिलास दिनुहोस्।
मलाई दिएको हजुरको एरिया त।
तिम्रो लागि राखेको हो नि।
के
आमा यहाँ पानी बन्द गरेर पनि किन चुहिरहेको हो?
त्यो भिजेको होला नि त,
होइन चुहिरहेछ के
चुहिरहोस् न त।
त्यो बन्द गर्नु न यतापट्टि त, यतापट्टि होइन नि त, यतापट्टि
गरेछु त मैले। ए हो र,
ए मैले बन्द गरेको पनि उसले त खोली पो दिएछ।
जुन
यस्तो कि यस्तो यस्तो
म त आमाले त बन्द गरेको भनेर।
ओ my God,
पहिला पहिला युनिका र यसले कति बनाउँदै त खाएको भिडियोहरू।
यस्तो गर, यस्तो गर।
ल थपेर खाऊ।
थप थप थप
म पुगेँ, म
के बन्द गर्नु?
चिडी खान चिडी।
बाबुले भनेको अहिले भर्खर हामीले केकहरू खाइसक्यौँ, केक काटेर खाइसक्यौँ।
बाबु बाबुले त केही दिए पनि खाँदैन कि दालवाला भए।
ल आजको भिडियो एन्ड गर त तिमीहरूले।
बाई बाई गाइस, सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेट्दा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
एउटा
सब छुट्टै छ।
ल बाई बाई साथीहरू।
Bye bye.
अब एक पार्ट चाहिँ भोलि आउँछ अब। ल bye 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 bye.
Bye bye. Photo पठाइदिनु त।